राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3,37,65,000 बिगो दावी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार दायर गरेको मुद्दामा सहकारीतर्फ सो रकम बिगो दावी गरिएको हो। उनीमाथि सम्पत्ति शुद्धीकरणमा पनि मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धीकरणतर्फ भने लामिछानेमाथि 27,89,44,705 रुपियाँ रकम बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको छ, जसमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक छविलाल जोशीमाथि 5,26,65,000 बिगो दावी गरिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनमाथि 2,14,08,843 रुपियाँ बिगो दावी गरिएको छ। रवि लामिछानेका हकमा भने सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोबर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सबै गरी जेल सजाय मात्र करिब 10 वर्ष बढी माग गरिएको छ। लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछाने आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। जीवीले सहकारी संस्थाबाट पैसा ल्याएको जानकारी आफू पदमा रहुन्जेलसम्म नदिएको उनको बयान छ। म सम्बद्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै पनि प्रकारको सहमति, सम्झौता, करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै पनि आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन, बयानका क्रममा भनेका छन्। लामिछानेले गोर्खा मिडिया नेटवर्कको खाताबाट चेक काटेर सहकारीको ऋण तिरेको विषयमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। चेकबाट नियमित भुक्तानी दिएकोमा अनभिज्ञता जनाउँदै उनले भनेका छन्, गोर्खा मिडियाले भुक्तानीका लागि चेक दिने निश्चित प्रणाली थियो, जसमा कार्यकारी अध्यक्ष जीवी राईको पूर्ण नियन्त्रण र उहाँले सञ्चालन गरेको जीवी ग्रुप अफ कम्पनीजले यसको पुरै निगरानी गरी कारोबार गर्ने गरेको थियो। विभिन्न चरणमा त्यसलाई रुजु गर्ने, जीवी राईको अनुमति लिने जस्ता चरणहरू पार गरेर मात्रै उहाँको निर्देशनमा उहाँले सञ्चालन गरेको जीवी ग्रुप अफ कम्पनीको लेखा अधिकृत रविना रिमाल नाम गरेकी कर्मचारी मार्फत सिफारिस भएर आएका चेकहरू गोर्खा मिडियाको लेखा अधिकृतले जनरल भाउचरमा उल्लेख गरी आफू तथा अपरेसन प्रमुख पुष्पराज गिरी मार्फत भेरिफाई गराएपछि मात्रै चेकमा दस्तखत गर्नका लागि म कहाँ आउने प्रणाली थियो। बयानमा उनले भनेका छन्, हरेक भुक्तानीको प्रक्रिया लगानीकर्ता गीतेन्द्र बाबु राईले आफ्नो नियन्त्रणमा राखी तह तहमा भेरिफाई क्लियरिङ गरी चेक जारी वा हस्ताक्षर गराउँथे। हरेक चेकहरूसँग ती चेकहरू दिनुपर्ने कारण सहितको सपोर्टिङ डकुमेन्ट, बिल, भाउचर हुन्थे अथवा त्यस्तो नभएको अवस्थामा कार्यकारी अध्यक्षले निर्देशनबाट पनि चेकहरू दिइने प्रचलन हुन्थ्यो। आफू ग्यालेक्सी 4K टेलिभिजनमा रहँदा सूर्यदर्शन लगायत कुनै पनि सहकारीहरूबाट ऋण लिने निर्णय भएको लामिछानेले बयान दिएका छन्। सञ्चालकले औपचारिक र अनौपचारिक रूपमा पनि त्यसबारेमा आफूलाई जानकारी नदिएको लामिछानेले बताएका छन्। उनले भनेका छन्, त्यसैले सहकारीलाई नै गोर्खा मिडियाले चेक दिँदा कुनै पनि ऋणको सावा, ब्याज र किस्ता हो भन्ने बुझ्नुपर्ने एउटा पनि आधार र कारण थिएन। उता पूर्व डीआईजी छविलाल जोशीले गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालन गरिएको ग्लोबल आइएमई बैंकको खाता मार्फत भएको कारोबार बारेमा आफूलाई जानकारी नभएको बयान दिएका छन्। प्रहरीको अनुसन्धानका क्रममा ग्लोबल आइएमई बैंकको खातामा कुल 90,44,17,552 रुपियाँको कारोबार भएको खुलेको छ। तर ग्यालेक्सी टेलिभिजन सञ्चालन भएदेखि नै सञ्चालक रहेका जोशीले रकम कारोबार बारेमा आफूलाई जानकारी नभएको बयान दिएका हुन्। उनले भनेका छन्, रवि लामिछाने ग्यालेक्सी आउनु अघिदेखि नै कारोबारमा संलग्न रहेका छन्। खाता 2077 कार्तिक 6 गते नै खोलिएको रहेछ। गोर्खा मिडिया नेटवर्कमा आएको रकम बारेमा रवि र जीवीलाई मात्रै थाहा होला।